पल्टाउने के ड्याङ्गे ठेगार्ने त्यो खुट्टा बाँध्नुपर्छ क्या, नत्र त हुन्न।
कता पल्टाउनु?
एक साइडपट्टि राम्रोसँग बिस्तारै पल्टाउनु है।
अहिले चाहिँ हामी नवलपरासी पूर्व बुलिङटार गाउँपालिकाको वडा नम्बर 5 को जौबारी भन्ने ठाउँमा आइपुगेका छौँ। हामी यहाँ चाहिँ आज विशेष गरी खसी
पुर भन्ने ठाउँ जाँदैछौँ। यहाँ हामी अहिले बाटामा छौँ। बाटो चाहिँ एकदम अफरोड भन्दा पनि अफरोड ठिकै हो। यो हामीले यहाँबाट गाडी निकाल्छ भयो। यहाँ चाहिँ हाम्रो 200 घरधुरी हुनुहुन्छ अरे। 200 घरधुरीमा चाहिँ सबै हाम्रो सुनारी सरको भोटरहरू अरे। यहाँको पुर भन्ने ठाउँ जाँदैछौँ। यहाँ हामी अहिले बाटामा छौँ। बाटो चाहिँ एकदम अफरोड भन्दा पनि अफरोड ठिकै हो। यो ठाउँको बाटो यतिको राम्रै बाटो छ। काहीँ काहीँ चाहिँ अलिकति काहीँ काहीँ अलिक बिग्रिएको छ।
शीतलपुरको गाउँ आउँदैछ।
ल गाइजहरू, यहाँ चाहिँ बाइक रोकेको छ। बाइकबाट चाहिँ हाम्रो गाडी अलिक छिर्दैन कि जस्तो लाग्यो, तर हाम्रोमा एकदम
पर्फेक्ट ब्रो हुनुहुन्छ, उहाँले छिराउँदै एकदम मजाले छिराउनुहुन्छ।
ल हो।
सिधा सिधा सिधा
ल हामीले यहाँबाट बाइक त्यही त, हामीले यहाँबाट गाडी निकाल्छ भयो। यहाँ चाहिँ हाम्रो 200 घरधुरी हुनुहुन्छ अरे। 200 घरधुरीमा चाहिँ सबै हाम्रो सुनारी सरको भोटरहरू अरे यहाँको। तर उ त्यो डाँडामा पनि घर, उ त्यो गहिरामा पनि घर रहेछ यार। के ल उता चाहिँ एउटा स्कुल छ परपट्टि।
कुन स्कुल आइछ त?
त्यो चाहिँ तपाईँको कति वर्ष पुरानो स्कुल हो, अर्खला स्कुल हो।
अर्खला
यो चाहिँ धेरै पुरानो इतिहास बोकेको स्कुल हो र अहिले चाहिँ नयाँ बनाएर छ। तपाईँको यो लगभग 50 वर्षको इतिहास बोकेको स्कुल हो यो।
शीतलपुरको गाउँ आयो।
ल शीतलपुर आयो। यहाँ चाहिँ शीतलै छ। त्यसै शीतलपुर भने होइन रहेछ यो ठाउँलाई, एकदम शीतल छ। कुखुरा नखिचौँ, के अरे चल्ला नखिचौँ, चल्ला खिच्यो भने भाले खिचिए बराबर हुन्छ। त्यही भएर ठुलो भाले हुन्छ, 2-3 पुस्ताको भालेहरू हुन्छ नि होइन। यो चाहिँ कुन खोला हो यो?
यो
हेरन्दी, तिरन्दी।
होइन,
ल यो चाहिँ शीतलपुर, शीतलपुर भन्ने ठाउँमा आएको छौँ हामी। एकदम यहाँबाट चाहिँ पाल्पा, स्याङ्जा अनि तनहुँ सब छर्लङ्ग छर्लङ्ग देख्न सकिन्छ।
तनहुँ, नवलपुर,
यहाँबाट चापकोट, पाल्पा, तानसेन बजार सब छर्लङ्गै देखिन्छ एकै ठाउँबाट।
तल तानसेन फाँट पनि देखियो।
त्यसको लागि नक्सा सँगै बोकेर हिँड्नुपर्छ, सबै नक्सामा देखिन्छ है।
तलको चाहिँ कुन बजार छ?
धेरै माथि आयो तर हामी है।
के हामी चाहिँ कालीगण्डकीको तिरैतिरबाट हिँडेका थियौँ। अहिले चाहिँ हामी
ए हामी आएको त उहाँ कालीगण्डकीतिरबाट कति मिटर हाइटमा छ मलाई सर अहिले हामी?
अहिले लगभग 500मा छौँ होला सर।
500मा?
हजुर
500 बढी छ।
500 त बढी आइयो नपाउने
होइन, 500, 500-600 भन्दा छैनौँ सर हामी।
हो है।
यस्तो हो, 300 कालीगण्डकी 300को हाइटमा होला।
ए अँ,
यहाँदेखि त 300 त आइयो होला। यहाँ चाहिँ बाटो एकदम कच्ची छ।
बाटोको बारेमा भनिदिनुहोस् न।
बाटो एकदम राम्रो हो यो बाटो चाहिँ, तर यो पानी नआउँदा घाम र पानीबाट यो बाटो छेकाउनु, यो बाटोलाई चाहिँ जोगाउन सकिए यो जुगौँ जुगौँ टिप्ने बाटो थियो होइन। घाम र पानीबाट चाहिँ एकदम जोगाउनु पर्ने छ बाटोलाई।
बासिन्दाहरूलाई चाहिँ बेला बेला होइन यो बाटो चाहिँ बेलुका बेलुका चाहिँ बरु छोडिदिने, बिहान चाहिँ
त्यसो भए तिरपाल हाल्न पठाउने हो सर।
तिरपलले ढाकिदिने कि दिउँसो चाहिँ सर। त्यसो गर्नु पनि भएन।
तपाईँ नेता हुनुभयो भने त्यही गर्नुहुन्छ भन्ने बुझ्नु पऱ्यो होइन?
होइन सर, नेता एकछिन ल मेरो फोन।
अनि त्यहाँ गएर त्यही भन्नु भने कि 30 बनाउनु कि 40 बनाउनु।
मान्छे चाहिँ होइन 40 कि 30 बनाउनु कि 20 बनाउनु, 40 30 बनाउनु कि 20।
थोरै त छैन बाटो, यत्रो बाटो।
कहाँबाट हामी उता लाग्थ्यौँ?
हजुर, मैले त्यही बिलासपुरको घर हो कि हिजोकै रहेछ नि बाटो त फेरि।
यो बिजोकै हो नि होइन?
आए म चाहिँ धान छ्याङ हानिदिइरहेको छु।
छ्या चाहिँ खाइरहेछ हो र? भोक पो लाग्न थाल्यो यार, आज खाजा नि खाइएन।
खाजा खाइएन,
खुट्टा के खाएको भन्नु दादा यार, खाजा कहाँ खाइयो त?
त्यसलाई के भन्छन् त?
नङ्ग्रा।
यहाँ माथि निक्लिँदैछ है।
कति शीतल हावा निक्लिन्छ है।
ओ बुच्चे भाइ, गाडी यसरी आउँछ नि फेरि, यो ठाउँको पीडा कसले बुझ्दैछ यार।
यता दाहिने साइडपट्टि।
तल
यहाँबाट जोडिने रहेछ नि
तल यता लाग्ने
अँ
भारतीपुर भन्दा नि माथि हो।
माथि होइन, ऊ त्यहाँ हो क्या भन्ज्याङ, ऊ त्यहाँ तल।
ऊ त्यो रातोको।
ओ त्यो निलो घर देखियो है, त्योभन्दा उतापट्टि।
ए यही पहेँलो टिन, निलो टिन, ए आएछ त।
अँ त्योभन्दा उता भन्ज्याङ भन्ने ठाउँमा क्या।
ए उता चाहिँ ल हेर्नु है, यो विलास के अरे शीतलपुर निक्लिसक्यौँ दादा हामी।
ए पर पर हेर्नु पर,
हो
यहाँ माथि फेरि पुवाल छ पुरै सुरुङ।
पुवाल हो।
हो
उयो माथि
ए हो रहेछ त, सुरुङ रहेछ। मान्छे पनि चढ बस्छन् कि के हो यहाँ?
पुरै भित्रसम्म पोख्ने खाले सुरुङ हो।
ए हो कि चढेको हो र तपाईँ?
यहाँ कति बाँदरहरू कति पस्छ त्यहाँ।
ए राम्रो भयो यार, बाँदरहरूलाई खानु भएछ। स्कुल रहेछ यार यहाँ, पहरो छ
बाटो चाहिँ यस्तो खतरा खाले हेर्नु।
बनाएछ र हजुर म्यामले गर्नुभयो।
हजुर सर,
ए
दिँदो रहेछ, त्यही भएर भन्ज्याङ निस्किनै लाग्यौँ अब 2 मिनटमा। ए होइन, 2 मिनटमा अब त्यहाँ
सर राइट हान्ने होला
है के बोल्नुहुन्छ यार?
भन्ज्याङ ठ्याक्कै।
है यार, हामी हिँड्दै आउँछौँ है।
होइन यहाँ त म याद गर्दिनँ। ओ भाइहरू आफाला नि यार,
भन्नु नि खाने हो।
तिनीहरूले झारे पनि भयो।
पाएको छ भाइ।
डिजिटल वेट छैन रहेछ।
कतिजनाले खाने हो यो? टेन्सनै नगर्नु, आउनु सजिलो हुन्छ। हेऱ्यो हेऱ्यो हो, मेमे मेमे जस्तो हो मेमे।
ढोक चाहिँ खतरा रहेछन् है।
त्यहाँमा पल्टा बाँध्नुपर्छ।
कसरी हो आइडिया चाहिँ हजुरको?
होइन आइडिया अरू होइन कि त्यो चरापै खुट्टा समाउने पल्टाउने
समाउनु पल्टाउनु
ल भन्दा त जानेको हुन्छ त। च्याप्पै समाउने पल्टाउने के ड्याङ्गै थियो जाने। त्यो खुट्टा बाँध्नुपर्छ क्या, नत्र हुन्न।
कता पल्टाउनु?
एक साइडपट्टि ल खुट्टा समातिहाल्यो, जेलेर ठ्याक्कै कैँची पारेर झ्याप्पै बाँध्ने नि त, त्यही डाम्नाले बाँध्ने नि। हो यही राम्रो। एउटा त्यो समाउनु, अर्कोले यो बिगाइहाल्नु न, त्यो डोरी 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 डोरी।
दिइसक्यो
मार्ने भयो भने
पख्नै पर्छ। सुर्कुनी बनायो ठ्याक्कै पर्छ नत्र जान्छ नि। ल हाले हाले।
बिस्तारै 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 ल 5 मिनट
खान्छ खान्छ खान्छ। छोडिदिनु होइन समाउनु समाउनु। ऊ माथि हेर्नु, माथि स्विच हेर्नु।
ठिक्क भयो, ठिक्क भयो।
है माथि हेर्नु,
5
माथि हेर्नु।
54.5
ल ल ल ओके ल।
ठ्याक्कै होइन, ठिक्क ल, ओके छ एकदम।
ढप निकाल्नुपर्छ पहिला। खसी निकालेन नि त हौ।
होइन
के हुन्न छोरा।
दुईटा जिपहरू होइन कहाँसम्म गयो होइन,
उता हो उता के अरे गयो उता हो।
त्योदेखि उतातिर हो गाह्रो, मिटकरम भएर गयो भने छ।
रेलको बाटो फुट्दैछ, सर्वश्रेष्ठले बनाएको बाटो मार्छन् होला। परिवार दाइलाई देखाउनु पर्ने बाटो चाहिँ।
उसले त पहिला राम्रै भन भने अहिले भल्ले खल्ले पो।
यहाँ भन्ज्याङसम्म हामीले खसी लिनु गएको भन्ज्याङसम्म हामीले बनाउनु पर्छ।
भन्नाले
यो बाटो जौबारीको एरिया चाहिँ जौबारी पर्छ होइन, खोलाबाट यता।
बनाउनु चाहिँ बोर्डले।
तर बाटो चाहिँ जौबारीले खोल्दिन्न, अनि हामीले खोल्नुपर्छ क्या बौद्धिकालीले।
ए हो,
आवश्यक अब गाडी म तराईको गाडी आउने यही बाटो हो।
यो यही बाटो हो यो।
यो त खोला हामीलाई यता त स्कुल बिहान पर्छ नि त सर खोलाको यता।
अनि हो खोलादेखि उता चाहिँ हाम्रो चाहिँ बवाल छ बाटो।
बवाल त छैन, तर बर्खामा बिगार्छ नि, त्यो बिगारेपछि यिनीहरूले खोलिदिँदैनन्, अनि हाम्रै पालिकाले खोल्नुपर्छ कि यो बाटो। यिनीहरूले खोल्ने आवश्यक छैन नि त, मितुकरम जाने हो।
यो बाटो मिठो गरम मिठो गरम।